तीन नेता जुट्दा पुराना तीन नेताको सातो गएको हो। रवि बालेन कुलमान एकातिर, देउबा ओली प्रचण्ड अर्कोतिर। रोचक छ दृश्य। कति साह्रो डराएका हुन् यी बाहरू, फेरि सत्ताको भर्याङ चढ्न नपाइने हो कि भन्ने चिन्ता सुरु भएछ क्यारे। अनि नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भन्ने ओली हिजो आज त प्रचण्डसँग अङ्कमाल गर्न थालेका छन्। देउबा पनि यिनलाई जोडेर भाग लगाएर चुनाव जित्ने दाउमा रहेछन्। मतदातालाई पनि काइदै हुने भयो, नयाँ छान्ने कि पुरानै दोहोर्याउने। सोच विचार गरेर अहिलेसम्मको हिसाब किताब गर्नुपर्छ है।
तथाकथित राष्ट्रवादको कालो बर्को ओढेर भित्रभित्र एउटै हर्पेको घिउ चाट्न सुरु गरेका काङ्ग्रेस र कम्युनिस्टहरूको म्याराथन अहिले राष्ट्रिय धावकहरूलाई उछिन्ने गरी चलेको छ। बोतलमै पानी बोकेर नाम लिँदा कुला गरौँला झैँ गर्ने तीन टाउके अहिले किन एकाएक एउटै खटियामा बस्न तयार भए? अनि कुन शक्ति वा सूत्रले तारनतार एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई खटियामा राडी हालेर मिलाउन यो तहको तैनाथी देखाउँदैछ? कतै यो रवि, बालेन र कुलमान एक ठाउँमा उभिँदाको साइड इफेक्टले ओली, देउवा र प्रचण्डहरू एउटै घ्याम्पोभित्र पस्न तयार भएका त होइनन्? होइन भने प्रचण्ड दिल्ली हानिँदा माया प्रेममा परेका युगल जोडी जस्तो छुस्स ओलीलाई भेटेर उड्नुको अर्थ के हो? यिनीहरूले जति नै राष्ट्रियताको डम्फु बजाएर नयाँको एकतासँग डराएको होइन भने पनि घाँटी जोड्नुले त गलेको देखायो नि होइन र? जब जब नयाँ शक्तिहरू एक ठाउँमा उभिन्छन् तब तब यिनीहरूको राष्ट्रियता किन धर्मराउँछ? ओली देउवा प्रचण्डको यो अस्वाभाविक भेटघाटको सूची हेर्नुहोस् त। 2082 मङ्सिर 19, स्थान महाराजगञ्ज। जेन्जी आक्रमणमा घाइते भएका कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेट, साथमा देउवा पत्नी आर्जु र ओली पत्नी राधिका शाक्यसँगै। 2082 पुस 7, स्थान महाराजगञ्ज। जेन्जी आक्रमणपछि दोस्रो पटक ओली र देउवाबीच भेट, साथमा अध्यक्ष ओलीसँग एमाले महासचिव शङ्कर पोखरेल पनि। 2082 पुस 8, स्थान राष्ट्रपति कार्यालय शीतल निवास। ओली, देउवा र प्रचण्ड तीन शीर्ष नेताको प्रधानमन्त्री सुशीला कार्कीसँग भेट। 2082 पुस 20, स्थान ललितपुर च्यासल स्थित एक घर। ओली प्रचण्ड एक्ला एक्लै करिब 30 मिनट भेटवार्ता। रासोपाको एकतालाई कुखुरा, बाख्रा र स्यालको मोर्चा भनेका ओलीहरू आत्तिएर गठजोडमा लागेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। ओलीले कम आँकेकाहरूबाटै जोखिम देखिएपछि ओल्चिएर यस्तो बोलेका त होइनन्?
यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
अरूबेला 36को आँकडा भएका ओली प्रचण्डहरूको सम्बन्ध जब सङ्कट उन्मुख हुन्छ त्यसपछि तिनैजना रक्षात्मक रूपमा रसायन लगाएको भाँडो जस्तै ट्याप्पै भएर जोडिन्छन्। नयाँको गठबन्धनले राजनीतिबाट टिकट काट्नुपर्ने जोखिम देखेका नेताहरू घनीभूत रूपमा सहकार्यका लागि तयार भएका छन्। माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि त उनीहरूले बाँडफाँड नै गरिसकेको खुलेको छ। स्रोतका अनुसार कङ्ग्रेस र एमालेलाई बराबर 7 र नेकपालाई 4 सिट दिने गरी छलफल सहमति नजिक पुगेको छ। नेकपाले भने 5 सिटसम्ममा दाबी गरिरहेको छ, तर नेकपाको 1 सिटकै कारण हलो अड्किने अवस्था छैन।
अब अहिले के हो भने सकेसम्म लोकतान्त्रिक र गणतन्त्र पक्षधरहरूले संविधानलाई जसले निर्माण गर्यो त्यसको संविधानको रक्षा पुनर्स्थापना गर्नको निमित्त जो जो शक्तिहरू मिल्न सकिन्छ तिनीसँग मिलेर जाने कुरो नै अहिलेको एमालेको चाहिँ गन्तव्य हो। अब यो राजनीति हो, सकेसम्म अब त्यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। नेतृत्वहरूको बिचमा अहिले छलफल बहस भइरहेछ र सम्पर्कहरू अलि गाढा भइरहेछ भन्ने।
अब समय यस्तो पनि नआउला भन्न सकिँदैन। कतै शेरबहादुर देउवाले केपी ओलीको तस्बिर अङ्कित फोटो घाँटीमा झुन्ड्याएर ओलीजीलाई भोट दिनुहोस् भन्दै झापामा चुनावी सभालाई सम्बोधन गरे भने आश्चर्य नमान्दा हुने भएको छ। ओलीले पनि डडेलधुरा पुगेर देउवालाई भोट मागे भने आपसी सद्भाव र भाइचाराको रूपमा त बुझ्ने होला नि होइन? हिजो ओलीले राजेन्द्र लिङ्गदेनका लागि हलोमा भोट मागेकोदेखि सूर्य चिन्ह थमाएर कमल थापा, एकनाथ ढकालहरूका लागि भोट मागेको दृश्य अझै पनि ताजै छ क्यारे।
क्षेत्र टुङ्गो नलागेका प्रचण्डको हकमा पनि लागू हुने यही त होला नि, भले अहिले रुकुम पूर्व भन्ने कुरा आएको छ। जेनजी विद्रोहका कारण सत्ता गुमाएका कङ्ग्रेस एमाले राष्ट्रिय सभा निर्वाचन संसद पुनर्स्थापना नभए फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल र सहकार्य गर्ने विषयमा निरन्तर छलफलमा छन्। यो भागबण्डामा पनि उनीहरू निकट छन्। राजसभाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र ऊर्जा मन्त्री तथा उज्यालो नेपालका संरक्षक समेत रहेका कुलमान घिसिङ एकजुट भएपछि कङ्ग्रेस, एमाले र नेकपा दबावमा छन्। पछिल्लो विषम परिस्थितिलाई मध्यनजर गरी देउवा, ओली र प्रचण्ड अस्तित्व रक्षाका लागि नजिकिएको राजनीतिक वृत्तमा चर्चा छ। तर शीर्ष तिनले घाँटी जोड्दा दोस्रो दर्जाका नेताहरू ओली देउवाको पछि लागेर सती जान्छन् कि विद्रोहको बिगुल फुक्छन् पर्खर हेरकी अवस्थामा छ। कङ्ग्रेसभित्र देउवा गुट विरुद्ध विशेष महाधिवेशनको अस्त्र प्रहार गरेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले राजनीतिक रूपमा रिक्स जोनमा छन्। देउवा पक्षले पेलेरै वैशाखमा नियमित महाधिवेशन गर्ने तालिका सार्वजनिक गरेपछि do and डाईको अवस्थामा रहेका गगन विश्व अब कङ्ग्रेस फुटाएर अघि बढ्छन् कि निचोरेको निबुवा जस्तो मुख लगाएर कुनामा पस्छन्।
नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य अब छैन। पार्टीले नियमित 15औं महाधिवेशन वैशाखमा गर्ने गरी आफ्नो कार्यतालिका पारित गरिसकेको छ। आगामी फागुन 21 गते हुने आम निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिने निर्णय गरिसकेको छ र निर्वाचनमा पार्टीका तमाम साथीहरूलाई परिचालित हुन, सङ्गठित हुन आह्वान गरिएको छ। त्यसैले अब विशेष महाधिवेशनको चर्चा गर्नु उपयुक्त छैन भन्ने मलाई लाग्दछ।
एका थरीले त राजनीतिमा स्थायी शत्रु नहुने भन्दै गगन विश्व र रवि बालेन कुलमानहरू मिलेर अघि बढ्नुपर्ने भन्न थालेका पनि छन्। तर जानी दुश्मन जस्तो देखिएका उनीहरू अहिले नै एकै ठाउँमा उभिने अवस्था त कसरी बन्ला र खै?